मण्डलीले यद्यपि हामीहरूले यस्तो सेवाहरू पाएनौँ, जो जनजवानीको बिचमा हामीले पुर्‍याउनु पर्ने थियो, तर आज यो नानीहरू, आज यो भाइ बहिनीहरू जो मण्डलीमा आएको छ, यिनीहरू ब्लेसेडहरू, यिनीहरू आशिषित भाइ बहिनीहरू मलाई लाग्छ, जसले है मण्डलीले यो है घटी कमी देखिकन यो भाइ बहिनीहरूको लागि यो सेवालाई है प्रभुमा भएर आज मण्डलीको एउटा ठुलो फिक्री, आज यो जवान भाइ बहिनीहरू है कहाँ जाँदैछ? यो जवान भाइ बहिनीहरू आज प्रभुको घर छोडेर, प्रभुको सङ्गति छोडेर है आज संसार यति साह्रो अगाडि बढ्यो, टेक्नोलोजी यति साह्रो डरलाग्दो बढेर आयो है। शैतान एकपट्टि छ है, प्रभुको घर एकपट्टि। अनि आज हामीहरूलाई भुल्याउने कुराहरू यति डरलाग्दो आयो, मानौँ चुनेकैहरूलाई पनि भ्रममा पार्ने दिनहरू आइरहेको छ। अब यसको बिचमा है हामीले दुःख सुख, मिस्पाको अवस्था तपाईँलाई थाहा नै छ। दुःख सुख है कसरी हुन्छ, प्रभुले दिएको सामर्थ्यमा हामीले यो कम्मर कस्यौँ है। अब यो जवान भाइ बहिनीहरू है, आज हाम्रो बिचमा वृद्धहरू, आज कोही 82, कोही 74 है, उहाँहरू अब बित्दै जाँदैछ। अब प्रभु घरमा आउने जेनेरेसन अब कसले सेवा गर्ने है, यसको विषयमा धेरै चिन्ता, प्रभु घरमा फिक्री। अन्त यो विषयलाई लिएर यो भाइहरूले चिन्ता गर्यो। अब यसरी बसेर हुँदैन। हाम्रो बिचमा, हाम्रो धेरै परिवारमा जवान भाइ बहिनीहरू छ। यिनीहरूले अब प्रभुको सेवा गर्नुपर्छ। अब कस्तो सेवा गर्ने? यिनीहरूलाई कसले सिकाउने? यिनीहरूलाई कसले ट्रेनिङ दिने? हाम्रो मण्डलीमा त ट्रेनिङ पठाउनु मिल्दैन, कहीँ केही गर्नु मिल्दैन। अब कस्तो शिक्षामा यिनीहरूलाई हुर्काउने? त्यसको विषयमा मलाई भाइ विकासले फोन गरेको थियो एकखेप, दादा, हाम्रो मण्डलीमा धेरै भाइहरू छ, अब के गर्ने? यिनीहरूको लागि सेवा नगर्नु? कुन चाहिँ सेवा गर्दा, एउटा सेवा त गर्नुपर्छ। अनि यो कुरा हुँदै थियो, हामीहरूले यो विषयमा प्रार्थना गर्दैथ्यौँ। अनि भाइ कल्याण, भाइ दानियल, दाजु लाजर, मण्डलीका प्रभुको दासहरूले यही सल्लाह दियो है, हामीले गर्नै पर्छ। किनभने अब युथहरू, जनजवानीहरू प्रभुले पनि खोज्नु हुँदो रहेछ। संसारले पनि यही जनजवानीहरूलाई खोजिरहेको छ। अब प्रभु घरमा पनि यही जनजवानीहरूको खाँचो छ। अब यो सेवा, अब है, हामी यत्रो केटाकेटी जस्तो लाग्थ्यो, अब हामी बुढो, अब 40 इयर्स पुग्नु आँट्यो। अब हाम्रो पछाडि अब हामीहरूले तयारी गर्नुपर्छ प्रभु घरमा। अब यिनीहरूलाई कस्तो शिक्षामा, शैतान संसार त यति साह्रो बाठो, यति साह्रो बाठो। सानो नानीले पनि अझ मजाले एन्ड्रोइड फोन खेलाउने, कहाँसम्म संसारले बाठो बनायो। तर प्रभुको शिक्षाप्रति हामी जैसे थे है, प्रभुको शिक्षामा कसले सुनाउने, कसले सिकाउने? अब मण्डलीमा यो सेवाको खाँचो परेको खण्डमा हामीहरूले सुरु गर्ने भयौँ। अब प्रार्थनासहित त्यति बेला पेन्डेमिक त एकदम लकडाउन, सबै यिनीहरू यदि जेस्तीको केटाकेटीहरू अब यिनीहरू हुर्क्यो, कोही क्लास 12 सक्नु आँट्यो, कोही कलेज पढ्दैछ, यिनीहरू आँखाको सामु बढ्यो। यिनीहरूलाई शारीरिक क्षेत्रमा राम्रो राम्रो सब्जेक्ट लिएर पढे, यिनीहरू राम्रो राम्रो ज्ञानीहरू भयो। तर अब यिनीहरू पढ्दै गयो, बढ्दै गयो। अब बाउआमा त पढाउने, सबैको बाउआमा भनेको जस्तो पढालेखा छैन। छोराछोरीहरू पढेपछि बाठो हुन्छ, ज्ञानी हुन्छ, त्यहाँदेखि बाउआमालाई सिकाउनु थाल्छ। आत्मिक भाषा भन्दा पनि उनीहरूले शारीरिक कुराले बाउआमालाई ओभरटेक गर्नु थाल्छ। त्यहाँदेखि के कुरा हुन्छ, बिस्तारै बिस्तारै फ्यामिली प्रेयरमा आउने छोराछोरी आउनु छोड्छ। बिस्तारै बिस्तारै सङ्गतिमा लाग्ने छोराछोरीहरू प्रभुको घरदेखि टाढो टाढो हुँदै जान्छ। अन्त यिनीहरू संसारको शिक्षा, संसारको सब कुरा प्राप्त गर्ला, तर संसारलाई हात पारे तापनि तिमीले आत्मा चाहिँ गुमायो भने तिमीलाई के फाइदा हुन्छ? परमेश्वरले पढिदिनुहोस् त। तिमीले सारा संसारलाई हात पारे तापनि तिमीहरूले तिमीहरूको बहुमूल्य आत्माहरू छ नि भाइ बहिनीहरू, त्यसलाई चाहिँ तिमीहरूले गुमायो भने के फाइदा छ? यो पढिदिनुहोस् त, कतिमा छ? पाउनुभयो? हुन्छ, पाउनु भएन भने म यो वचनको सिलसिलामा है, म योग्यको त छुइनँ है, तपाईँहरूको चाहना थियो होला, मण्डलीले बराबर अनलाइन गर्दा गर्दा एक दुईजना भाइ बहिनीहरूलाई म धन्यवाद पनि दिन चाहन्छु, जसले हामीलाई सबै परिस्थितिमा सेवा हुने टाइममा हामीले जब अनलाइनको लिङ्क छोड्थ्यौँ, उनीहरूले एकदम एटेन्टिभ, कारणवश कतिजनाले भ्याउँदैन पनि थियो, बस्तीमा हुन्थ्यो, कति काम विषयले होला, कतिजना एक दुईजना भाइ बहिनीहरू छ यहाँ। सङ्मित सानो यो बहिनी बेङ्गलोर नर्सिङ गर्दैछ, त्यो बहिनीले हस्टेलमा बसेर साथीहरूलाई पनि बटुलेर लिङ्क दिएर सेवामा राखेर है, उनीहरूले गीतको सेवा हामीलाई सकाइरहेको। अनि यहाँ ताक्साङको भाइहरू है, पाराखाको भाइ बहिनीहरूले, ठुला बडाहरूले पनि हामीलाई सेवामा दुःख सुख दुःख सुख साथ दिइबस्यो। हामीमा कुनै शिक्षक थिएन, कुनै हामीमा यस्तो राम्रो मेसेन्जरहरू पनि थिएन। हामीले जबरजस्ती कोसिस मात्रै गरिरहेको थियौँ प्रार्थनासहित सेवालाई चाहिँ रेगुलर दिने, तर हामीहरूले रेगुलरै दियौँ यो सेवालाई। तर पनि यो भाइ बहिनीहरूले मण्डलीको दाजुहरूको कुरा मानेर यिनीहरूले जहिले पनि यो सेवालाई एटेन्ड गरेर धेरैले आशिष पायो। सायद अहिले तपाईँहरूलाई आशिष सेयर पनि यिनीहरूले गर्छ। अनि यो कुराहरूप्रति अन्त हामीहरूले सल्लाह गऱ्यौँ, अब यो साह्रो हामीहरूले अब त नर्मल भयो सिचुएसन, अब हामीहरूले यसलाई मण्डलीमा अफलाइन पनि एक दिन गरौँ न हौ। यो कल्याण भाइ, दानियल भाइ हामी सल्लाह गऱ्यौँ, दाजु लाजर्स पनि हुनुहुन्थ्यो, अब अफलाइन सेवा गरौँ न एक दिन। कसो कसो अब यो 21 पनि जानु आँट्यो हाम्रो हातबाट। अब अफलाइन सेवा कहिले गर्नु दाजु, अब हाम्रो हातमा समय छैन त। अब के गर्दा कसो गर्दा मङ्पुमा पनि 50 इयर्सको जुब्ली मनाउँदैछ, त्यहाँ पनि प्रभुको छोराछोरी पुग्नै पर्छ। अन्त यसो यताउता गर्दा हामीहरूले 25 तारिकलाई चाहिँ रोज्यौँ है यो। अनि यो 25 तारिकलाई रोज्दा है यसो मण्डलीमा सबै भेला होइदिने, हामी कम्ती त छौँ है। अहिले त धेरै भाइ बहिनी हेर्नु, यत्रो भाइ बहिनी बढ्यो भने भोलिको दिनमा मिस्पा, पाराखा, ताक्साङको काम है प्रभुले चाहिँ एउटै व्यक्ति खोजिरहनु भएको छ भने हाम्रो बिचमा कतिजना भाइ बहिनीहरू छ। यिनीहरू तयारी भयो भने, यिनीहरू त्यो आत्मिक बाटोमा हिँडेर भोलिको दिनमा यिनीहरूले मण्डलीको खाँचोलाई पुरा गर्ने भयो भने आज यतिले कति ठुलो प्रभुको काम गर्छ। ताक्साङ भेग प्रभुले बचाउँछ, पाराखाको भेग डल्लै प्रभुमा आउँछ। अनि हामी यति डरलाग्दो प्रभुको है, प्रभुले हामीलाई आशिष दिनुभएको छ। अनि यो सरसल्लाह भयो, यो 25 तारिक रहेछ। अनि 25 तारिक पर्यो। अन्त हामीले दुःख सुख हामीले यो लोकल नै है, सबै कुरा लोकलै मिठो हुन्छ भन्छ नि, फाक्सिया पनि लोकलै खोज्छ, बस्ती कुखुरा पनि लोकलै। आज हामी यी लोकलै छ उठ्ने है। हामीले टाढो प्रभुको मण्डलीबाट प्रभुको छोराहरूलाई हामीले बोलाउनु सकेनौँ केही संवादको लागि। हामीले दुःख सुख गरेको, मण्डलीले कोसिस गरेको, हामी नै दुःख सुख प्रभुले सहायता गरे, हामी नै भाइहरूले पनि सल्लाह दियो, दाजु तपाईँले युथको गर्नुहुँदैछ, लाजर्स दाजुले ब्रदर्सको गर्नुहुँदैछ, तपाईँहरूले नै केही कोसिस गर्नुहोस् न त भन्दा है, योग्यको नभए तापनि, दुर्बल भए तापनि है, केही है हेर्नु दिनुहोस् न, तपाईँले प्र्याक्टिकल टक लिनुहोस्, तपाईँले मेसेज लिनुहोस् भन्दा म मात्रै उठेको। अनि सबैभन्दा ठुलो त प्रभुले अघिबाटै वचनद्वारा, सङ्गतिद्वारा, गीतद्वारा प्रभुको नाममा हामी जुटिसकेका छौँ। प्रभुले हामीहरूको भित्रीको चाहना बुझिसक्नु भएको छ। हामीलाई त्यसै त आज यहाँबाट पठाउनै हुन्न, प्रभुले आशिष दिएरै जानु पठाउनुहुन्छ। यसो त दुर्बलता कमजोरतामा आज 25 तारिक है, अघि दाजुले मलाई भन्नुहुँदै थियो, भाइ प्रिपेयर केही गर्नु भएर आउनु भएको छ 25 तारिक। अब यो 25 तारिकको विषयलाई अलिकति, यो एउटा अनफर्चुनेट यो दिन मात्रै परेको, तर यसको विषयमा हामीहरूले केही क्लियरेन्स दिनु रहनु अलिकति जरुरत परेन, किनभने वास्तविकतामा यो हुन त हामी कुन जातिहरू हौँ, हामी तपाईँहरूलाई थाहा नै छ। हामी अर्कै जातिहरू हौँ। हामी धर्म कर्ममा छैनौँ। हामी उद्धार मुक्ति पाएर छुटकारा, रिडेम्सन भएर छुटकारा पाएर हामी कहाँतिर जाने व्यक्तिहरू हौँ? हामी त्यो स्वर्गलाई ताकेर गइरहेको व्यक्तिहरू हौँ। अब हामी कहाँ गइरहेको व्यक्तिहरू हौँ? हामी हाम्रो लक्ष्य त्यो एकदम त्यो स्वर्गतिर ताकिरहेर हिँडिरहेको हाम्रो एकदम हामी अर्कै व्यक्ति है। बाइबलमा भन्छ कल आउट, हामीहरूलाई एकदम निकालिएको चुनिएको इक्लेसियामा प्रभुको मण्डलीमा हामीहरूलाई एकदम त्यो संसारबाट परमेश्वरले निकालेको जातिहरू हुन्। त्यो बाइबलमा भन्छ नि, डाँडामा बस्ने एक्लै अलग्गै जाति, त्यो जातिहरू हौँ। हाम्रो धर्म कर्मसँग कुनै हाम्रो सम्पर्कै छैन। यो फेस्टिभ भन्छ नि, फेस्टिभलहरूसँग हाम्रो कुनै छैन। हामी संसारको लेखी मरेर अब आत्माको लेखी जिएर चाहिँ हामी एकदम प्रभु जस्तो छ त्यस्तै हुँदै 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 हामी कहाँतिर जाँदैछौँ? अब हामी त्यो देशलाई टार्गेट गरेर यो संसारको लागि। त्यही कारण हामी अनौठो भएको नि, त्यही कारण हामी अलग्गै भएको नि। त्यो के अरे बकुलाको बगालमा चाहिँ के भनेको जस्तो, काग भनेको जस्तो नि, त्यो माछा जस्तो क्या हो। त्यो माछालाई पानी बिना हुँदैन। त्यो माछालाई के अरे त्यो पानी नै चाहिन्छ। पानी बिना ऊ पानी बाहिर निकाल्यो भने ऊ फत्राक फत्र, तर ऊ पानीमै खेल्छ, पानी बिना हुँदैन। तर त्यो माछाभित्र कहिले पानी पस्दैन, त्यो माछाभित्र कहिले पानी पस्दैन। यद्यपि तपाईँ हामी संसारमा छौँ, हाम्रो कार्यक्रम संसारमै छ, काम व्यवसाय पढाइ क्षेत्र संसारमै छ, तर हामीभित्र चाहिँ के पस्नु हुँदैन? संसार पस्नु हुँदैन। जसरी त्यो माछा पानी बिना हुँदैन, माछा पानीभित्रै हुन्छ, तर त्यो माछाभित्र कहिले पानी पस्दैन। त्यस्तै हामीभित्र चाहिँ कहिले संसार पस्नु हुँदैन। यो संसारले है मनाउने, म यसो यहाँबाट नवगाउँ हेर्छु, मेरो घरबाट छर्लङ्गै देख्छ। त्यहाँ हरेक फेस्टिभलमा त्यहाँ त्यो ठुल्ठुलो बिल्डिङहरू सिँगारिएको हुन्छ। अहिले त चाइनाले के निकालेको छ, निकालेको छन्, घरै उज्यालो पर्ने लाइटहरू क्या, झिल्लिल त्यस्तो उहिले त हामीले देखेको थिएनौँ, अहिले त आम्मा अब सबै कम्पिटिसन छ। लोसुङमा, दिवालीमा, क्रिसमसमा मान्छे त कम्पिटिसनको विषय किन? They are के पट्टि छ उनीहरू? धर्म कर्म। यो चाहिँ धर्म कर्मको कुराहरू। तर हामी चाहिँ we are Redeemer, हामी चाहिँ छुटकारा पाएका लोकहरू हौँ। हामी चाहिँ अब कहाँ जाँदै गरेको? हाम्रो निशाना अर्कै छ, हाम्रो छुटकारा। त्यही कारण त हामीहरूलाई अलग्गै देख्छ। यिनीहरू चाहिँ अर्थोडक्स भन्छ, यिनीहरू चाहिँ एकदम अपडेट हो न, यिनीहरू संसारको अलग्गै देख्छ नि। यिनीहरूले त टिभी पनि हेर्दैन भन्छ। अरे बाबा, हामीले टिभी त हेर्छ नि त हौ, त्यो बजारतिर देख त्यति साह्रो पनि होइन नि त। त्यो टिभी पनि हेर्दैन यिनीहरूले, गरगहना पनि लाउँदैन यिनीहरू त। अब किन अलग? प्रभुको एउटा तपाईँ हामीप्रति अर्कै उद्देश्य, किनभने हामी संसारको लेखी मरेको, हामी एकदम अब एकदम धार्मिकताको लागि, हामी धर्ममा छैन तर धार्मिकतामा हामी छौँ। अब हाम्रो निशाना अर्कै छ। हामीहरूलाई चाहिँ प्रभुले यही संसारमा एउटा यस्तो जाति बनाउनु हुँदैछ, तपाईँको बोली स्वर्गीय व्यक्ति जस्तो, तपाईँको सोचाइ स्वर्गीय व्यक्ति जस्तो, तपाईँलाई एउटा एकदम रोल मोडल भन्छ नि, एउटालाई एउटा मोडल बनाइकन एउटा स्वर्गीय एउटा एकदम पर्फेक्ट। भोलिमा परमेश्वर चाहिँ मूर्ख हुनुहुन्न। माथि स्वर्गमा तपाईँ जब सबै स्वर्गमा लान्छ, हामी स्वर्गीय व्यक्तिहरू हौँ। हाम्रो एक दिन मृत्यु निश्चित छ। हामी एक दिन कहाँ जान्छौँ? स्वर्गमा जान्छौँ। स्वर्गमा जाँदा हामीहरूलाई अलग्गै प्रभुले त्यहाँदेखि सबै मेरो छोराछोरी लाजरस र धनी मान्छेलाई अलग्ग देखे नि त। त्यसरी नै फल्ना फल्नाले त यस्तो पनि गर्नु हुँदैन भन्थ्यो, उस्तो पनि गर्नु हुँदैन भन्थ्यो, खालि झोला बोकेर चर्चै मात्रै जान्थ्यो, सङ्गति भन्थ्यो, के हो कसो घरको, तर पनि किन रहेछ यिनीहरू, किन अलग्गै भएको रहेछ? मैले यो उदाहरण दिन्छु नि है, सबैलाई यो उदाहरण दिन्छु भाइ। हाम्रो विशेष यो जनजवानीहरूलाई साह्रो प्रभाव पर्छ यो दिनहरूमा, किनभने मलाई पनि त्यस्तो लाग्थ्यो क्या पहिला। पल्लो घरकोहरू दिवालीको टाइममा देउसुरे देउसुरे भन्थ्यो। आफू चाहिँ अब त्यति बेलाको दुःखको जमानामा 10 रुपियाँ पनि बहुत ठुलो जमाना थियो त्यो। त्यति बेला आफूले चाहिँ देउसी खेल्नु जानु नपाउँदा है, आफूले चाहिँ भनेको जस्तो गर्नु त्यति बेला पैसा देख्थेन है। कता कता साथीहरूले 2 महिना अगाडिदेखि स्कुलमा कुरा गर्थ्यो, यस्तो यस्तो खेले चाहिँ यस्तो पैसा आउँथ्यो भन्थ्यो। अब हाम्रोमा त्यसै पैसा नआउने, त्यो पनि खेल्नु नपाउँदा त आम्मा बुझेको केही छैन होइन।
त्यहाँदेखि आम्मामा, मेरो बाउआमा त बित्थामा यो खाले केपट्टि लाग्यो लाग्यो, जानु पनि दिँदैन, बाउ कडा, यस्तोपट्टि त जानै नदिने, यस्तो कस्तो लाग्थ्यो है। अन्त नबुझ्दाखेरि नि, अन्त त्यसरी है, अन्त त्यसरी जानै नपाउने, ए बित्थामा पो लागेछ। अब त्यो चाहिँ नबुझ्दाखेरि हो नि है। अनि म यो भन्छु, अब मेरो खासमा मैले भन्नु चाहँदै थिएँ एकपट्टि, अब अलिकति बङ्गिँदा, अन्त मैले भन्नुको कुरा चाहिँ अब म यही भन्छु तपाईँहरूलाई, विशेष म एकदम स्टक भइहाल्यो। विशेष तपाईँहरूलाई अब यो आजको सेवाप्रति सायद यो कुरा जाँदा मेरो लामो जान्थ्यो होला। प्रभुले मलाई यी बन्द गर्यो, चाहेको वचन मण्डलीलाई दिनुपर्ने हो आजको दिन, किनभने यो भाइ बहिनीहरू प्रभुको नाममा त्यसै भेला भएको होइन। अनि अब हामीहरूलाई चाहिँ यी दिनहरूमा चाहिँ यो जनजवानीहरूलाई चाहिँ प्रभुको घरमा खाँचो छ। यो समय होइन कि बाउआमा क्रिस्चियन छ, हामी पनि क्रिस्चियन हुनुपर्छ। हामी चाहिँ अब चाहिँ यो पछाडि चाहिँ तपाईँहरूलाई एकदम प्रभुको केही न केही चुनाव छ। यो जनजवानीलाई प्रभुको खाँचो छ। यही कारण चाहिँ प्रभुको चाहना छ अब प्रभुको घरमा प्रभुको जनजवानीको खाँचो भएको कारणले गर्दा अब मण्डलीले यो सेवा पुर्याउनु पर्ने हुन्छ, एकदमै सेवा पुर्याउनु पर्ने हुन्छ। अनि यसको विषयमा आजको सेवा हामीहरूले राखिएको। विशेष म मेरो समय बेसी गइहाल्छ, किनभने अघिबाट यो भाइ बहिनीहरू सायदै साह्रो पर्छ यो टाइममा यसरी है घन्टौँ घन्टौँ बस्नु। म मेरो टपिकमा जाइहाल्छु आज। त्यसको पश्चात हामी सानो सङ्गति गर्छौँ, त्यस पश्चात प्रभुको सेवा अन्त हुन्छ है। तर जति मिनट हामी बस्नुपर्छ, बडो ध्यानपूर्वक हामी बसौँ। हामी तपाईँको भजन सङ्ग्रह 32:8, हाम्रो जो थिम छ, यो थिममा आउँ त। ल, एकजना भाइ या बहिनी, एउटा भाइले पढिदिनुहोस्, एउटा जवान भाइले, एउटा जवान बहिनीले ठुलो स्वरले, यिनीहरू स्टुडेन्टहरू छ, तिमीहरूले पढिदिनुपर्छ। ल, होइन, 32को 8लाई पढिदिनुहोस्। भजन सङ्ग्रह 32:8। हाम्रो यसपालिको तिमीहरूले याद गर्नु, हाम्रो यो जोइन्ट युथ ग्यादरिङ दाजुभाइ, हाम्रो जनजवानीको प्रभुले दिनुभएको मण्डलीलाई यो थिम हो। पढिदिनुहोस् कोही भाइले, कोही बहिनीले।
म तिमीलाई शिक्षा दिने।
हजुर, म तिमीलाई शिक्षा दिनेछु।
अनि तिमीले कुन मार्गमा चल्नुपर्ने हो,
सो तिमीले कुन मार्गमा चल्नुपर्ने हो,
सो म तिमीलाई सिकाउनेछु।
म तिमीलाई सिकाउनेछु।
म मेरो आँखाले तिमीलाई अगुवाई गर्नेछु।
म मेरो आँखाले तिमीलाई अगुवाई गर्नेछु। अब भाइले पढिदिनुहोस्, कसैले इङ्ग्लिसबाट पनि पढिदिनुपर्छ। ल ल भाइ, पढिदिनुहोस् नेपालीमा।
म तिमीलाई शिक्षा दिने।
म तिमीलाई शिक्षा दिनेछु। राम्रोसँग तपाईँले ध्यान दिनुपर्ने हुन्छ। यो चाहिँ थिम भर्स हो। अब प्रभुले चाहिँ यहाँ हामीहरूलाई एक एकवटा, एक एकवटा शब्द दिनुहुँदैछ, यसको मिनिङ छ। अन्त यसलाई तपाईँहरूले एकदम फोकस गर्यो भने तपाईँहरू आफै पनि यसबाट धेरै रेभलेसन तपाईँहरूले पाउनुहुन्छ। यहाँबाट मैले भन्दा भन्दै पनि तपाईँहरूले है, ज्ञानीहरूले त त्यसलाई पनि एनालाइज गरिहाल्छ नि त, प्रभुले के भन्नु खोजेको है। मैले भन्नुभन्दा अगाडि तपाईँहरूले शिक्षाको विषयको कुराहरूलाई लिएर, मार्गको विषयको कुराहरूलाई तपाईँहरूले ध्यान चाहिँ दिनुपर्ने हुन्छ। हुन्छ भाइ, पढिदिनुहोस्।
अनि तिमीले कुन मार्गमा चल्नुपर्ने हो,
हजुर, कुन मार्गमा चल्नुपर्ने हो,
तिमीलाई सिकाउनेछु।
हजुर, म तिमीलाई सिकाउनेछु।
म मेरो आँखाले तिमीलाई अगुवाई।
परमेश्वरको आँखाले तपाईँ हामी जनजवानी, हामी सबै जवानहरूलाई, भाइ बहिनीहरू, हामी मण्डलीलाई अगुवाई गर्छु भन्नुहुँदैछ। एकजनाले इङ्ग्लिस खण्डबाट पनि तपाईँले पढिदिनुहोस् ठुलो स्वरमा।
The Lord says, I will teach you the way you should go.
The Lord said, I will teach you the way you should go.
I will instruct you and advise you.
Oh, I will instruct you and abide.
Advise you.
And advise. Instruct you and advise you. म तिमीहरूलाई कुन मार्ग, अब यो हामी यसको विषयमा अब म त प्रिपेयर भएर आएको छुइनँ है। अब तपाईँहरूले वचन भन्ने कुरा चाहिँ जति नै रटेर आयो भने पनि यहाँ आइपुग्दा त त्यो के टुप्पा र फेद मिल्दैन कि, त्यो चाहिँ प्रभुले दिनुपर्छ वचन भन्ने कुरा चाहिँ। मैले प्रिपेयर गरेर एकदम नसुती नसुती यता र उता मिलाउनु थाल्यो भने त नि, प्रभुले आत्माले दिएन भने त यो त जोक्स पो हुन्छ। मान्छेले दाजु यहाँ त जोक्स गर्नु टाइम पासको लागि उठेको रहेछ। अन्त यस्तो चाहिँ नहोस्।
वचन भन्ने कुरा चाहिँ कसले दिएको हुनुपर्छ? प्रभुले दिएको हुनुपर्छ। अनि म वचन अनुसार व्यक्ति पनि हुनुपर्छ। दुधको भाँडामा दुध हाल्नुभन्दा अगाडि चाहिँ मैलै भाँडामा दुध हालिदियो भने के होला? एउटा कुरा फाट्छ, अर्को कुरा त्यो दुधै के हुन्छ? मैला हुन्छ। मैले है नसुर्ताउनुहोस्, राति उठेर पश्चाताप गरेको छु। प्रभु, मण्डलीले यो जिम्मा दिएको छ है, यो सेवा खेलाइची सेवा होइन। प्रभु, मलाई मण्डलीले जिम्मा दिएको छ। यद्यपि म त एकदम एब्सेन्ट माइन्डको भने नि त तपाईँलाई, पहिला एउटा स्कुटी छ, त्यसको चाबी छोडे, घरिघरि स्कुटीमै हुँदो रहेछ। हिजो पनि कोही इडेनलाले ल्याइदिएको होइन, यति साह्रो बिर्सिन्छु कि बिर्सेको बिर्सेको, खालि बिर्सिन्छु। अन्त यस्तो बिर्सिने मान्छेले झन् यो यता र उता मिलाउनु थालेर, तुक्का जोड्नु थालेर, त्यो ट्याली गर्नु थाल्यो भने त हुँदैन। अनि यो चाहिँ आत्माले दिने कुरा हो, प्रभुले दिनुपर्छ। अनि प्रार्थना गरेको छु, बिहानै उठेँ है, सुर्ता एक प्रकारको मण्डलीमा जनजवानीको सेवा हुँदैछ। प्रभु, अब म बोलेर त्यहाँ त फाइदा छैन, केही वचन आउनुपर्छ। सबैभन्दा ठुलो पश्चाताप हुनु परेको छ। अनि म पश्चातापी भएँ, अनि प्रभुले केही वचन तपाईँ हामीलाई दिनुहुन्छ। प्रभु दिनुहोस्, किनभने यो भाइ बहिनीहरू आज त्यसै जानु हुँदैन, आज केही न केही यिनीहरूलाई लिएर जानुपर्छ। यो ठुलो मोड हो है, यो एउटा एकदम यति बेला हो भन्छ नि, रुखहरू पनि कलिलै उमेरमा चाहिँ बङ्गायो भने चाहिँ सिधा हुन्छ अरे क्या। ठुलो भएर त्यसलाई बङ्गाउँछु भनेपछि त आफैतिर भाँचिएर आउँछ अरे। अब तिमीहरूको एकदम राइट एज छ। अब बाउआमाको आज्ञा पालन गरेर एकदम परमेश्वरप्रति एकदम अब नै म यही उमेर हो प्रभुको बाटोमा हिँड्ने। अनि अब यस्तोको बिचमा प्रभुको सेवा गर्नु, सङ्गति ल्याउनु, यो त पुजारीको काम हो। उहिलेको पुरानो नियममा हो नि त है, आज लेबीहरूले, पुजारीहरूले मात्रै यस्तो काम गर्थ्यो। अनि यहाँ के लेखेको छ पढ्नुहोस् त एकजनाले, कतिको कतिमा लेखेको छ? अन्त स्पिक लर्ड, यहाँ चाहिँ को बोल्नु पर्यो? को बोल्नु पर्यो? परमेश्वर बोल्नु पर्यो। यहाँ मेरो गोजीको कुरा ल्याएर, मैले सोचेको, देखेको, कथेको कुराहरू ल्याएर बोल्यो भने त यो के आउँछ? यसको त लेखा पो छ त, यसको त जिम्मा छ, यसको त एकदम लेखा छ। अनि यो मैले प्रभुलाई मागेको छु, प्रभु तपाईँले जति दिनुहुन्छ म प्रार्थना गर्दिनँ, मैले अघिबाटै प्रभुलाई मागेर आएको छु। ल हुन्छ, म तिमीलाई शिक्षा दिनेछु। अब हाम्रो परमेश्वर है, अब चाहिँ हामीहरूलाई है, अब हामी यस्तो जमानामा हुर्किरहेको छौँ। अब हामी जनजवानी भाइ बहिनीहरू, तिमीहरूले यो कुरा याद गर्नुपर्छ है। आज तिमीहरू राम्रो राम्रो कलेज पढ्दै होला, राम्रो राम्रो सब्जेक्ट लिएर पढ्दै होला, कोही नोकरी क्षेत्रमा होला, कोही अब भर्खर आफ्नो है नोकरी खोजाइमा होला। सबै कुराको बिचमा है सबैभन्दा भाग्यमानी चाहिँ तिमीहरूलाई काम पाएर पनि भाग्यमानी हुँदैन, राम्रो राम्रो सब्जेक्ट लिएर पनि भाग्यमानी हुँदैन, एकदम धनी परिवारमा जन्मेर पनि भाग्यमानी हुँदैन, एकदम सबै कुरा सम्पन्न छ भनेर पनि भाग्यमानी हुँदैन। जबसम्म तिमीहरूले है, जबसम्म तिमीहरूले आफ्नो जीवनमा यही उमेरमा प्रभु येशूलाई मुक्तिदाताको रूपमा जबसम्म ग्रहण गरेको छ भने तिमीहरू ब्लेसेड, तिमीहरू जनजवानीहरू, तिमीहरूले सबले को कोले ग्रहण गरेको छ हात उठाइदेऊ त। प्रभुलाई को कोले यो जनजवानीहरूले ग्रहण गरेको छ हात उठाउ त, हात उठाउ त। यिनीहरू हेर, यिनीहरू भाग्यमानीहरू यो जमानामा हेर, यिनीहरूले यस्तो समयमा है, हाम्रो समयमा त अघि म भन्दै थिएँ नि है, त्यति बेला हामीहरूले यस्तो सेवाहरू पाएन। मण्डलीमा हामीले यस्तो जनजवानीको फिक्री गर्ने सायद प्रभुको दासहरूलाई साह्रो पर्थ्यो त्यति बेला, यताउता भ्याउनु सबै कुराको परिस्थिति थिएन, यस्तो माइकहरूको सिस्टम थिएन त्यति बेला है। अहिलेको फोनको जस्तो है, कतिजनालाई फोन गर्यो यहाँ दाजुभाइहरूले, लु है आउनुपर्छ है, लु है भेला आउनुपर्छ है, यो दिन चाहिँ त्यस्तो जमाना थिएन है। र पनि त्यस्तो सेवाहरू हामीले गर्नु पाएनौँ। अब त हेर यो एकदम राम्रो समय तिमीहरूले यो सेवा पाएको छ। अब यस्तो समयमा चाहिँ अब तिमीहरूले ग्रहण गर्नुपर्छ। कतिजनाले यो ग्रहण गर्ने कुरामा ए यो त बाउआमाले गरेको छ, यो त बाउआमाहरूको पो त, हाम्रो त समय छ आउँछ भन्ने कुरा होइन। प्रभुलाई तिमीहरूले फर्स्ट एन्ड एकदम पहिलो कुरा चाहिँ तिमीहरूले प्रभुलाई, जब तिमीहरूले पाप भन्ने के हो, जब तिमीहरूले 12 पुगिसक्छ, सब्जेक्ट छुट्याउनु सक्छ, एक ब्याग किताब किनेर पढ्नु सक्छ, बोकेर पढ्नु सक्छ, ठुल्ठुलो कस्तो कस्तो कुरा गर्नु जान्दछ भने पापको बारेमा तिमीहरूलाई थाहा हुन्छ। पापको बारेमा, मुक्तिको बारेमा, प्रभु येशू मसीहको बारेमा थाहा भएपछि तिमीहरूले सरासर तिम्रो कर्तव्य चाहिँ के हो, तिमीले यद्यपि कतिजना सानैदेखि परिवार प्रभुमा भएकोहरू हुन्छ, थाहा हुन्छ। अब चाहिँ के गर्नुपर्ने रहेछ? मैले प्रभुलाई मेरो मुक्तिदाताको रूपमा ग्रहण गरिहाल्नु पर्ने रहेछ। मैले प्रभुलाई एकदम ग्रहण गरेँ, किनभने प्रभुलाई ग्रहण गरेपछि मेरो हुने रहेछ प्रभु। अनि म सबै कुरा प्रभुलाई सेयर गर्नु सक्ने रहेछु। अनि प्रभु मेरो सच्चा मित्र हुनु रहेछ। अनि म मरे तापनि प्रभुलाई ग्रहण गरेँ भने स्वर्ग जाने रहेछ। किनभने मृत्यु चाहिँ एपोइन्टेड गरेको छ। के गरेको छ? मृत्यु चाहिँ नि निश्चित भएको छ। कुनै समय मृत्युले चाहिँ जवान भन्दैन, वृद्ध भन्दैन, उमेरको भन्दैन, कुनै पनि उमेरमा हामी जानुपर्छ है। हिजो हामीले सुनिरहेको थियौँ नि त, हाम्रो सिक्किममा एउटा बिग लस भयो भनेर एउटा डक्टर, उसले सोचेको पनि थिएन, उसले आधी उमेरै पढाइमा लगाएको थियो सायदै। त्यत्रो ठुलो डक्टर, कार्डियोलोजिस्ट भन्ने त खेलाइची डक्टर सिक्किममा तीनजना मात्रै छ। यस्तो व्यक्ति जसले चाहिँ आधा उमेरमै पढाइमा लगाएको है, कस्तो कस्तो। तर पनि एउटा एपोइन्टेड टाइम आएपछि no qualification, no qualified, no कुनै चिजले रोक्दैन। त्यो एपोइन्टेड टाइम तिम्रो हाम्रो कुनै समयमा पनि आउनु सक्छ। त्यही कारण चाहिँ तिमीहरूले चाहिँ, तिमीहरू भाग्यमानी लोकहरूले, तिमीहरूले चाहिँ यो ग्रहण भन्ने कुरा चाहिँ एकदम गरिहाल्नु, बुझेर नि फेरि जब त्यो दाजुले यसो भन्दैछ ग्रहण गरिहाल्नु पऱ्यो भने गएर होइन, बुझ्नु पऱ्यो, बुझाइ माग्नु पऱ्यो मण्डलीमा। अनि म त यो त ग्रहण नगरी, अनि चाहिँ कुनै घडी पनि हाम्रो यहाँ मृत्यु भन्ने कुरा। अस्ति म न्युजमा हेर्दै थिएँ, इन्डियाको हेड अफ the general आर्मीको ऊ जल थल नलको एकदम चिफ के भयो, उसकोमा सुरक्षा थिएन होला, उसको हेलिकप्टर त जुनै जङ्गलमा पनि ल्यान्ड हुनु सक्ने, पहाडमा पनि ल्यान्ड हुनु सक्ने, हेलिकप्टरबाटै दुश्मन आयो भने फायर गर्नु सक्ने, सबै कुरामा एकदम सक्षम भएको, आफ्नो देशमा पनि बनेको होइन त्यो जेट, बाहिर देशमा बनेको त्यो, के भन्छ त्यसलाई। त्यस्तोमा पनि जब उसको एउटा एपोइन्टेड टाइम आयो, त्यो मान्छेको, उसको बडीगार्ड समेत परिवार को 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 नै 14-15 जना सुहा जलेर ठुट्टा भयो मान्छे। मैले भन्नु खोजेको चाहिँ कुनै पनि समय मान्छेको यसरी मृत्यु अचानक आउँदो रहेछ। हामीहरूले हाम्रो दिदी शिलालाई गुमाउनुपर्छ भनेर कसले सोचेको थियो? अब 21मा फेरि कहाँ कहाँ लकडाउन हुँदैछ। अब फेरि भोलिको दिनमा हामीहरूलाई के रिजल्ट लिएर आउँछ, कुन शरीरले हाम्रो बिमार बोकिरहेको छ, हामीहरूलाई थाहा छैन। हामी घमण्ड गर्नु छैन, हामी परमेश्वरले मात्रै जान्दछ। अनि हामीहरू चाहिँ एकदम भाग्यमानी लोकहरू, हामी चाहिँ एकदम त्यो निशानालाई ताकेर मेरो बाउ र मेरो आमा, मैले मण्डलीले जो सेवा पुर्याइरहेको छु, एकदम आँखा चिम गरेर, यो चाहिँ कटु सत्य, परमेश्वरको वचन चाहिँ यति सत्य, यति ट्रुथ। अब तपाईँ हामीहरूले एकदम परमेश्वरप्रतिको चाहिँ हाम्रो कुनै पनि समय हामी जान सक्छौँ। यो मेच लिन्छ नि ठुल्ठुलो बडाहरूले, प्रभु तिमीहरूले पनि ग्रहण गरेर बप्तिस्मा लिएर मेचदेखि लिनुपर्छ। यो मेच चाहिँ के हो? परमेश्वरले मेच राखेको चाहिँ के हो? यो मेचले चाहिँ के गर्छ? एभरेज रिन्यू नि, गाडी किनेर मान्छेले कागजपत्र बनाएन भने पुलिसले पक्रिन्छ नि, एकदम फेल छ। त्यसरी हामीले रिन्यू गरिबस्छ। त्यसले किन रिन्यू गरेको रहेछ भने चाहिँ अहिले सम्झिँदा त मान्छेको त कहिले पनि कुनै घडी पनि जानु सक्ने रहेछ नि है। रोग बिना रोगको पनि जाने रहेछ, एकदम हेल्दी मान्छे पनि जाँदो रहेछ, एकदम डक्टर पनि जाँदो रहेछ, एकदम वृद्ध पनि, कुनै पनि उमेरमा हामी जानु सक्छौँ। हामी मर्नुदेखि डराउनु हुँदैन प्रभुको लोकहरू। तर हामी एउटा कुरा चाहिँ हुनुपर्छ, तयारी चाहिँ बस्नुपर्ने रहेछ। प्रभुले कुनै समय पनि हाम्रो, तपाईँ हाम्रो, मेरो एपोइन्टेड टाइम प्रभुलाई थाहा छ। त्यही कारण तिमीहरू जहिले पनि प्रिपेयर हो, जहिले पनि तयारी बस। हामीहरूले प्रभुको त्यो आगमनमा बादलमा एकदम तुरही फुकेर प्रभु आउँछ भनेर मात्रै सोचिबस्ने समय होइन। हाम्रो व्यक्तिगत ऱ्याप्चर पनि हुनसक्छ। त्यति बेला तपाईँहरू प्रभुले चाहिँ यति साह्रो माया गरेर त्यति बेला चाहिँ हामीले ग्रहण गरेर हामी राम्रो छोराछोरी भएको छौँ भने हामी प्रभुको साथमा जान्छौँ। अनि यसो त मैले यो सिलसिला केमा आयो भन्दा तिमीहरूले ग्रहण चाहिँ गरिराख्नु है प्रभुलाई चाहिँ। कोही बेला माछा माछा भ्यागुता होला है, त्यो शैतानले त त्यो झुक्काउँछ नि। मैले भन्छु, सधैँ भन्छु नि, एउटा बर्थडेमा चाहिँ ठुलो बर्थडे, एउटा प्रिन्सको बर्थडेमा चाहिँ के अरे यो यत्रै एउटा गिफ्ट ल्याएर दिएछ अरे क्या। अन्त त्यसले चाहिँ यसो आँखा गएछ, ठुलै गिफ्टमा मन गएछ क्या। त्यसले चाहिँ खोदालेछ, अब ठुलै गिफ्टदेखि सुरु गर्नु पर्यो, आजको निकै ठुलै ल्याइदिएको रहेछ भनेर चाहिँ खोदालेको खोदालेको, अब आएको प्याकिङ पो आएको, आएकै आएको आएकै, कति भइसक्यो प्याकिङै त्यसको छोडिँदैन।
लास्टमा यत्रो कागजको डल्लो पो रहेछ अरे। त्यो कागजको डल्लोमा त के लेखेको रहेछ अरे? होइन, यसमा त डायमन्ड पो हालेको होला, त्यो पनि खोलेछ। भरे त्यो एउटा पर्चा पो रहेछ अरे। भरे त्यसमा त के लेखिदिएको रहेछ अरे? अप्रेल फुल लेखिदिएको रहेछ अरे। उहाँ हाँस्दैछ को जोसुवा, अप्रेल फुल लेखिदिएको रहेछ अरे। अन्त संसार पनि यस्तै छ नि त। संसारले, शैतानले यो पो राम्रो देखाउँछ, त्यता जान्छ हाम्रो जनजवानी, हामी जान्छौँ, त्यो पो राम्रो देखाउँछ, अब त्यो पो राम्रो, त्यता पो राम्रो, यता पो राम्रो। हाम्रो मनलाई चाहिँ त्यसले एकदम झुक्काइबस्छ क्या, त्यो राम्रो, त्यो राम्रो, त्यो पो दामी हो कि। अन्तमा हामीलाई नरकमा हालेर त्यसले के गर्छ? अप्रेल फुल। त्यति बेला तपाईँ हाम्रो बिचमा हामी कति डरलाग्दो रिग्रेट, धोका हुन्छ। त्यति बेला हामीलाई शैतानले चाहिँ नरकमा हालेर चाहिँ के गर्छ? त्यसले त्यो गिफ्ट खोलेर झुक्किएको जस्तै यसो हेर्दा ठुलो देखियो, खोल्दै गयो, खोल्दै गयो, लास्टमा यत्रो पर्चा, त्यसलाई अझै आशा छ त्यो पर्चाभित्रको डल्लोमा पनि केले होला, डायमन्ड त सानै हुन्छ, डायमन्ड पो होला त। त्यो पनि खोलेर हेर्दा त अप्रेल फुल पो रहेछ अरे। त्यस्तो चाहिँ नहोस्। तपाईँ हामी एकदम तिमीहरू भाग्यमानीहरू हो। जनजवानी तिमीहरू जति मिस्पामा सङ्गति गर्दैछ, पाराको तिमीहरू भाग्यमानी है। तिमीहरूलाई यस्तो सङ्गति भेटिरहेको छ, तिमीहरू कोसिस गर्नु लगातार। अब कहाँ छ, कुन कुन क्षेत्रमा छ तिमीहरू जानु। तिमीहरूले कसैको लागि सेवा सङ्गति गइदिएको होइन, बाउआमालाई खुसी पार्नु सेवा सङ्गति गएको होइन, तिमीहरूले कसैको लागि फेभरमा सङ्गति गएको होइन, त्यो त आफ्नो लागि गएको हो। म सुरक्षित हुन्छु। अरे प्रभुसँग मेरो सम्बन्ध तिमीहरूलाई दह्रो बनाउनु मन छैन, प्रभुसँगको तिमीहरूलाई एकदम नजदिकतामा रहनु मन छैन। यो प्रभुले त सब कुराबाट तिमीहरूलाई सहायता गर्छ। अन्त यो प्रभुले यहाँ के भन्नुहुँदैछ? म तिमीलाई शिक्षा दिन्छु भन्नुहुँदैछ। संसारको शिक्षा हो, संसारको शिक्षा लिनुपर्छ, राम्रो कुरा हो। तर संसारको शिक्षामा रहँदा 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 के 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 भएर लास्टमा मान्छे शिक्षा त केही न केही नि। म 2003मा दिल्लीमा गएको थिएँ, 2003 होला सायद, म दिल्लीमा थिएँ। अन्त मलाई एकजनाले घुम्नु जाउँ भन्यो, यसो म्युजियममा घुम्नु गएँ। सायद त्यही वर्ष चाहिँ अन्त यसो हेर्दै रहेछ, एउटा मान्छे रहेछ। अन्त त्यही वर्ष चाहिँ यसो हेरेको त म्युजियममा चाहिँ त्यो कल्पना चावला है, फर्स्ट इन्डियन के हो, इन्डियन हो एन्टिपास, इन्डियन के हो। अन्त उसको त डेथ एनिभर्सरी हो कि के पो रहेछ सायद, यो एक दुई दिन कति भएको थियो कल्पना चावला। ऊ त एकदम इन्डियाको कति पढ्यो पढ्यो, उमेरभन्दा बेसी पढेको, स्पेसमा जाने कस्तो ज्ञानी मान्छे, भरे स्पेसमा त पुगेछ है, भरे अलिकति कति पनि फिटको अन्तरमा चाहिँ उसको त्यो के भएछ, त्यो बर्स्ट भएछ एकदम। त्यहाँदेखि त कल्पना चावला त नाम मात्रै बस्यो। के गर्नु संसारमा आफ्नो कोसिस के गर्नु? प्रभुको चाहना त संसारको शिक्षा लिनुपर्छ, तर सबैभन्दा ठुलो हामी प्रभुको घरमा हुर्केको छोराछोरी चाहिँ संसारको शिक्षा पनि ल्याऊ, नपढ्नु होइन, पढ, तिमी राम्रो राम्रो सब्जेक्ट, राम्रो राम्रो कोर्स गर, राम्रो राम्रो पोस्ट पोजिसनमा बस, तर एउटा कुरा चाहिँ नभुल्नु, मलाई बनाउने परमेश्वर, मेरो सृष्टिकर्ता परमेश्वर। तिमीहरूको बाउआमा बाँचेको छैन भने बाउआमालाई चिनाउने कर्तव्य तिमीहरूको हो। बाउआमा बाँचेको छ भने अझै राम्रो, झन् फ्यामिली सपोर्ट पाउँछ। म यो कर्म भाइलाई याद गर्छु, भुसुकबाट आज मनुष्यमा आयो, हरेक आइतबार एउटा है बिचरा अहिले त्यस्तै छ समस्या, कामदाम छैन, हरेक सन्डे प्रभुको घरमा म देख्छु, एउटा चासो नि है। कतिजना यो युपछिरिङ भाइहरू सहित कतिजना टाढो टाढोबाट आइदिनु आज सेवा, कतिजनाले चाहेर पनि समय पाएर पनि गाइड नभएर पनि कतिजना आउनु सकेन। यो एउटा त लागि पऱ्यो भने मन दियो भने त सबै कुरा हुन्छ। अनि प्रभुमा तिमीहरूले सबै कुरा राम्रो पढ्नु, कोही नर्सिङ गर्दैछ, कोही के के आफ्नो उयसमा छ, कोरिया, राम्रो तिमीहरू पढ्नु, तर यो चाहिँ नबिर्सिनु, पढाइ चाहिँ सीमित हो है। एक दिन सबै कुरा बितेर जान्छ, रूप रङ उमेर। अघि भन्दै थियो त दाजुले है, त्यो के अरे, के फुट्न अगाडि है, ताँबाको गाग्री फुटिन अगाडि आफ्नो के भनेर आफ्नो सृष्टिकर्ताको सम्झना गरेर उपदेशकबाट आउनु हो यस्तो नि। अब तिमीहरूले सबै आफ्नो क्षेत्रमा होला, तर फर्स्ट प्रिएमिनेन्स, पहिलो आदर, फर्स्ट प्रिएमिनेन्स कसलाई दिनु पर्यो? तिमीहरूले प्रभुलाई दिनु पर्यो। तिमीहरूले हरेक क्षेत्रमा, शिक्षाको क्षेत्रमा तिमीहरूले पढ्दैछौ भने प्रभुलाई पहिलो आदर देऊ त तिमीहरूलाई प्रभुले लज्जित बनाउँदैन। नोकरीको क्षेत्रमा तिमीहरूलाई प्रभुलाई पहिलो आदर देऊ त नोकरीमा प्रभुको क्षेत्रमा लज्जित बनाउँदैन। तिमीहरूलाई प्रभुले केही न केही एउटा उद्देश्य लिएर चुन्नु भएको छ, केही न केही एउटा उद्देश्य लिएर चुन्नु भएको छ।
अनि तिमीहरूलाई चुनेको कारण चाहिँ प्रभुको बडो गम्भीर छ। मण्डलीको निम्ति तिमीहरू उपयोगी हुनुलाई परमेश्वरले तिमीलाई चुनेको छ। अब तिमीहरूले मण्डलीको लागि उपयोगी हुनुपर्छ। ताक्साङको भाइ बहिनीहरू ताक्साङको लागि उपयोगी हुनुपर्छ। अब मिस्पाको भाइ बहिनीहरू, अब अपकमिङ जेनेरेसन तिमीहरू त्यहाँनिर हुनुपर्छ। खालि एउटै जग्गा छ, एउटै जग्गा छ सेफ्टी बस्नु सक्ने, एउटै जग्गा छ तिमी सुरक्षित हुने, त्यो चाहिँ के हो? प्रभुको घर, प्रभुको मण्डली। हरेक कुरामा तिमीहरू एट्याचमेन्ट भइबस्नु। तिमीहरू जहीँसुकै किन नहोस्, प्रभुको घरको सम्बन्धमा चाहिँ तिमीहरूले एकदम टचमा बसिरहनु। फल्नाको सेवामा पुग्नु, ढिस्काको सेवामा, युथ ग्यादरिङ, मान्छेले चिनोस् नचिनोस्, मान्छेले कहाँबाट आओस् नआओस्, चिया दियोस् नदियोस्, एकदम तिमीहरूसँग इन्ट्रोडक्सन नगरोस् नगरोस्, प्रभुको सेवा भनेपछि चाहिँ लागि पर्नु। दुर्बलता कमजोरता कसकोमा हुँदैन, सबैकोमा हुन्छ। तर सङ्गतिले चाहिँ तिमीहरूलाई के गराउँछ? ज्ञानको मार्गपट्टि लान्छ, तिमीहरूलाई ज्ञानी बनाउँदै लान्छ। अनि परमेश्वरले भन्छ नि, यो तिमीहरू सङ्गतिमा जब लाग्नु थाल्छ, तिमीहरूले प्रभुको घरको वास्तविकतालाई बुझेर प्रभु जस्तो महान ज्ञानी परमेश्वरले तिमीहरूलाई प्रभुपट्टि फिक्री गरेर आयो, तिमीहरूलाई कस्तो बनाउनु चाहन्छ, हिरा मोती बनाइकन प्रभुले तिमीहरूलाई गाउँमा, समाजमा जहाँसुकै प्रभुले राख्छ नि, तिमीहरूलाई एउटा प्रिसियस, एउटा एकदम किम्ती छोराछोरी बनाएर राख्छ। त्यस्तो छोराछोरीले भोलिको दिनमा यी वृद्धहरूले, यी दाजुहरूले, उहाँहरूले पनि है एक दिन है उमेरले है के समयले बित्दै जान्छ। त्यति बेला तिमीहरूले यो प्रभुको कामलाई चाहिँ थाम्ने व्यक्तिहरू। अब हामी जस्तो छौँ, जे छौँ, आजदेखि उसो हामीले यो सेवकाईको द्वारा अब होइन रहेछ है, मैले त मेरो मोड चेन्ज गर्नुपर्ने रहेछ। अब म प्रभुको घरमा उपयोगी हुनुपर्ने रहेछ। मैले केही मेरो कन्ट्रिब्युट रहेछ प्रभुको घरप्रति। दाजु, अङ्कल, बडाहरूको मात्रै होइन, बाउले गरेको सेवा बाउको मात्रै हो, आमाले गरेको सेवा आमाको लागि मात्रै हो। तिमीहरूले गरेको सेवा तिमीहरूको लागि हो। बाउ आमा प्रभुमा राम्रो छ भने बाउ आमाले एवार्ड पाउँछ, बाउ आमाले इनाम पाउँछ। तर दुःखको कुरा है, प्रभुको आफ्नो सिङ्गल हो। अनि तिमीहरूले एकदम कोसिस गर्नु, बाउआमाको आज्ञाकारी एकदम खाँचो छ। यो जमानामा बाउआमालाई नाघेर हामी जान सक्दैनौँ। त्यो बाउआमाले अहिलेको जमानामा के गर्छ? बाउआमाले राम्रो राम्रो स्कुल पढाउँछ, खाइ नखाइ दुःख सुख गरेर। तर जमाना आउँछ, ऊ इङ्ग्लिस मिडियमभरि एकदम बाउआमालाई पो सिकाउँदै सिकाउँदै पछाडि त बाउआमालाई पो उनीहरूले के गरेको हुन्छ, बाउआमाले पढाएको होइन कि बाउआमालाई पो उसले पढाउनु थाल्छ। त्यहाँदेखि त के को आत्मिक कुरा है? त्यस्तो चाहिँ नहोस्। बाउआमा भनेको बाउआमा हो। तिमीहरूलाई दुःख, मेहनत, परिश्रम है गरेर दुःख सुख प्रभुको बाटोमा देखाउने है, आत्मिक बाटोमा, शारीरिक बाटोमा। अनि हामी जतिसुकै ठुलो पोजिसनमा किन नपढौँ, जति ठुलो पद पोजिसनमा हामी किन नहौँ, हाम्रो एउटा हम्बलनेस, झन् प्रभुमा त एउटा के एउटा आउँछ, मिकनेस, नम्र, दीनता है, अलग्गै चिन्नुपर्छ। अब यी फल्नाको त कस्तो कस्तो ठुलो पोस्ट छ र पनि के हो भोलि, फल्ना त यस्तो यस्तो छ र पनि के हो, यो चाहिँ हाम्रो एउटा गुण हो। अब म यो अन्तिममा एउटा कुरा आउँछु। अब यहाँ म यो कुरा चाहिँ के गरेको हो भने म तिमीलाई शिक्षा दिनेछु। अब प्रभुले दिएको शिक्षा, प्रभुले चाहिँ के भन्नुहुँदैछ? जवान भाइ बहिनीहरू हो, अब चाहिँ कसले दिन्छु भन्नुहुँदैछ? प्रभुले शिक्षा दिनुहुन्छ। प्रभुले दिएको शिक्षा चाहिँ कस्तो हुन्छ? Fear the Lord is beginning of wisdom. कतिमा लेखेको छ? हजुर, प्रोभर्ब्स 1:7 मा पढिदिनुहोस् त। शिक्षा प्रभुले दिएको, परमेश्वरको डर चाहिँ के रहेछ?
परमप्रभुको भय नै ज्ञानको सुरु हो।
हजुर।
र मूर्खले बुद्धि र शिक्षालाई तुच्छ ठान्छ।
मूर्ख। अब तपाईँ हामी मूर्ख छैन। अब जतिजना हामी जनजवानी भाइ बहिनीहरू प्रभुमा छौँ, यिनीहरू सेफ छ। हामी एकदम अब परमेश्वरको डर हामीले कति मान्दैछौँ? मेरो उदाहरण मलाई थाहा छ, तपाईँहरूले सुन्नुहोस्। म पनि तिमीहरू जस्तै जवान उमेरदेखि हुर्केर आएको है, एकदम पर्फेक्ट भएर आएको होइन। मेरोमा पनि यस्तो दुर्बल छ कि यस्तो कमजोरी व्यक्ति हो म, यस्तो दुर्बल व्यक्ति हो। प्रभुको दया नभएको भए त नि म त फ्रेममा मात्रै हुन्थेँ होला अहिले है। म मेरो आफ्नो तरिकाले जिएको भए नि, म आफ्नो विचारले यो संसारमा जिएको भए, प्रभुलाई मैले दुखित तुल्या है, प्रभुलाई मैले है पश्चातापी भएर म नफर्केको भए नि, म आफ्नो तरिकामा जिएको भए मेरो पोस्टर मात्रै हुन्थ्यो होला। तर प्रभुको दया हो, फियर the Lord, सानो प्रभुको डरले है, अघि भनेको जस्तो साथीले खानपिन गर्नु मनपर्ने है, खानपिनमा तर के अरे परमेश्वरको डर चाहिँ छ भने चाहिँ मैले खाने कुरा होइन, मैले हेर्ने कुरा होइन, मैले त्यहाँ जाने ठाउँ मेरो होइन भने तपाईँलाई प्रिक गर्छ कि गर्दैन? गर्छ नि त हो। हामी प्रभुको छोराछोरीले होइन, उरुजुल गर्छ कि गर्दैन? गर्छ नि, तर भए पनि जान्छ होइन। मनले त दिएको छैन नि त हो। अरे बाबा, प्रभुको छोराछोरी हामी गर्नु हुँदैन, खानु हुँदैन, तर पनि के गर्छ, यता अर्कोको कुरा सुन्दा चाहिँ हामी फेरि गइहाल्छौँ, फेरि यता तान्छ। पवित्र है प्रभुको यता को छ हाम्रो विरोधमा चाहिँ शैतान छ, अर्को विरोधमा प्रभुको आत्मा, पवित्र आत्माले हामीलाई भन्छ, हेर छोरा तेरो यो होइन। तर हामी चाहिँ के अरे एकदम फाइट गर्दा गर्दा कति ठाउँ हार्दाखेरि चाहिँ हामी त्यसको शिकार भइपठाउँछौँ। तर दया होस् प्रभुले है, जोसुकैलाई यस्तो पश्चातापी गरेर फर्किने मौका नदेला है, तर मलाई पनि प्रभुले फर्केर आउने मौका दियो। मेरो पनि सानो डरको कारणले गर्दा है, सानो त्यो कुरा गर्थेँ मोजमजा, तर त्यसमा चाहिँ मोजमजै हुन्थेन। अन्तमा म फर्केर आउनु प्रभुकै घरमा कर लाग्थ्यो है, सानो डरले। त्यही कारण परमेश्वरको डर चाहिँ हृदयमा छ भने नि, ए प्रभु न भन्नु थाल्यो भने चाहिँ ए देखै जाला, त्यो होइन। प्रभुले चाहिँ नि तपाईँहरूलाई पर्खिरहनुहुन्छ। एउटा छोरी थिएछ, त्यो छोरी चाहिँ है क्लबमा डान्स गर्दै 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 सेलिब्रेटी भयो, त्यतिकै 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 बाहिर बाहिर बाहिर। त्यो छोरीको चाहिँ एउटा आमा मात्रै थियो रहेछ। त्यो छोरी बाहिर बाहिर बाहिर, अब त्यो छोरी त अब त्यतिकै त्यतिकै गएर एकदम भरे मान्छे कहाँ कहाँ टाढो टाढो भरे त्यो छोरी त यस्तो ठाउँमा गएछ, कसैले त्यो छोरीलाई बेचिदिएछ। त्यो छोरीलाई बेच्दाखेरि है अब त्यो छोरीलाई त्यो आमाको याद आउँथ्यो। अब आमा चाहिँ यता छोरी हरायो, अब एकदम चारैपट्टि खोज्यो, छोरी पाएन आमाले है, एकदम पाएन आमाले है। अब त्यो छोरी नपाउँदा आमा एकदम निराश। अन्त आमाको पालो होइन, मेरो छोरी छ, मेरो छोरीको लागि म एउटा है न्युजमा म मेरो छोरीलाई न्युजमा के अपडेट दिन्छु ताकि मेरो छोरी कहाँ त्यो न्युज पेपर पुग्यो भने, अहिलेको जस्तो मिडियाहरू थिएन होला, न्युज त्यो अपडेट पुग्यो भने मेरो छोरी अवश्य घर फर्केर आउँछ। अन्त कता कता भरे कसो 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 गर्दा भरे त्यो छोरीको हातमा, त्यो छोरी त नराम्रो ठाउँमा बेचेको रहेछ, यस्तो पीडा अवस्थामा, यस्तो तडपिने अवस्थामा उसले यस्तो मोज मजा खोज्दा खोज्दै यस्तो ठाउँमा पुगेछ, नरक जस्तो ठाउँमा पुगेछ। अब आमासँग उनीहरूको कनेक्सन छैन, आमा यता खोजिरहेको, छोरीसँग कनेक्सन छैन। भरे कसो कसो गरेर त्यो पेपर त त्यो छोरीको हातमा पो पुगेछ। अन्त त्यो छोरी त कसो कसो गरेर पेपर हेर्दा त छोरी तिमी जहाँकै छौ, you come. छोरी त पुरा रहेछ जानु। अब छोरी साँच्ची नै मेरो आमा त मरेको रहेन रहेछ, मेरो आमाले मेरो नाम लेखेर यहाँ मेन्सन गरेर अपडेट गरेको छ पेपरमा। त्यो पेपर लिएर कसो कसो गरेर त्यो छोरी त एकदम खोज्दै आएछ। अब ऊ यस्तो अवस्थामा पुगेको, आमाको अनुहार हेर्ने अवस्था पनि उसलाई छैन, र भए पनि उसलाई चाहिँ के अरे आमाको घर खोज्दै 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 कति वर्षको बादमा सायद त्यो घर कहाँ थियो के थियो बिर्सिसक्यो, तर पनि फल्ना फल्ना मेरो घर उसलाई अलिकति ठुलो भाग थाहा थियो होला। आउँदै खोज्दै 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 लास्टमा भरे त यसो हेरेछ अरे परबाट, यो त मेरै घर हो, बत्ती बलिरहेको छ। यसो हेऱ्यो अँध्यारो, रातको 12-1 बजिरहेको छ। यसो हेऱ्यो घर झिलिली उज्यालो छ। यसो हेऱ्यो घरको दैलो पनि खुल्लै छ। ला मेरो घरमा त अनि यति बेलासम्म के भयो कसो भयो? उसले यसो छेउमा गएर भरे त आमा त बाहिर सिक्कामा बसिरहेको थियो रहेछ। भरे यसो हेऱ्यो, उसले आफ्नो आमा चिनिहाल्यो। आमाले चाहिँ छोरी कसो कोही, छोरीले पनि आमा चिनिहाल्यो। आमा छोरी यति साह्रो खुसी भयो सर, अँगालो मार्यो। छोरी र आमा यति साह्रो रोयो है। अन्त आमा तपाईँ यति राति, यति राति हेर्नुहोस् त डल्लै घर खुल्लै छ, हेर्नुहोस् त यति राति लाइटहरू कुनै मारेको छैन। आमा, तपाईँले के गर्नुभएको? आमा त धुरु धुरु रोयो अरे। छोरी, तँ जुन दिनदेखि यो घर छोडेर गएको थिइस् नि, जुन दिनदेखि तँ यो घर छोडेर गएको थिइस् नि, मैले यो घर कहिले ढोका थुनेन, मैले यो बत्तीहरू कहिले मारेन। मलाई एउटै आशा थियो, तँ एक दिन फर्केर आउँछस्। नानी, म तेरै आशमा थिएँ। त्यति साह्रो त्यो छोरी त, आमा, मलाई माफ गर्नु, यति साह्रो रहेछ। प्रियहरू, प्रभु, हाम्रो प्रभु पनि त्यो आमा जस्तो हो। हाम्रो प्रभु पनि त्यो आमा जस्तो हो। तपाईँहरूले प्रभुको घरलाई जत्तिकै छोडेर टाढो जानुहोस् न, प्रभुको घरदेखि एकदम आफ्नो विचारले जिउनुहोस् न। तपाईँ प्रभुलाई कहिले, हाम्रो प्रभुकोमा बदलाको भावना छैन। कतिजनाले प्रार्थना गर्छ नि, प्रभु त्यो त मरिहालोस्, त्यस्तो होइन। प्रभुले चाहिँ पर्खिनुहुन्छ, मेरो छोरा चाहिँ कहिले आउँछ, मेरो छोरी कहिले आउँछ। तपाईँलाई प्रभुको घरमा नदेख्दा नि, तपाईँलाई प्रभुको घरको सङ्गतिमा नदेख्दा नि, त्यो आमा जस्तै जुन दिनदेखि त्यो घर छोडेर गएको छोरी, त्यसरी नै त्यो छोरी आमाले जसरी पर्खी, प्रभुले तपाईँलाई पर्खिरहनु भएको। यस्तो प्रभु, यस्तो प्रेमिलो प्रभु, यस्तो प्रभुलाई हामीहरूले है ब्लाइन्डली, बाउले फोन गर्छ, छोरा सङ्गतिमा जान, बाउ म बिजी छु, भ्याउँदिनँ। के कारणले भ्याएको नभ्याएको त्यो उसलाई थाहा होला। छोरी जान, बाउ बिजी छु। बडा अङ्कलले फोन गर्छ, सङ्गति मण्डलीमा छ। यो कसको लागि हो? यो त तपाईँ मेरो आफ्नै लागि, मेरो प्रभु, हाम्रो यति महान प्रभु। अनि हामीले यो याद गर्नुपर्ने कुरा हुन्छ। तिमीहरू जनजवानीले है प्रभु हामीहरूलाई बरु है यति साह्रो प्रभुले माया गर्नुहुन्छ, त्यो छोरीलाई जस्तै है प्रभुले तपाईँलाई पर्खिरहनु भएको छ। यो भाइ बहिनीहरू कतिजना म देख्दैछु, आज सायद यहाँहरू आउनुभयो है, उहाँहरू पनि काम व्यवसायले भ्याउँदैन होला। आज धेरै दिनमा कतिजना म भाइहरूलाई देख्दैछु। हाम्रो एलिएजर आयो, खुसी लाग्यो। हाम्रो भाइहरू, कतिजना भाइहरू समयकालले भ्याउँदैन, र पनि तिमीहरूले सबैको व्यवस्था त्यहाँ प्रभुलाई आदर दिँदा चाहिँ नि आदर पाउँछ। तिमीहरूले म याद गर्छु, जनजवानी भाइ बहिनीहरू, तिमीहरू जत्तिकै बिजी भए तापनि नि हाम्रो लागि चाहिँ प्रभुको सेवा, प्रभुको समयको लागि चाहिँ कुनै पनिले रोक्दैन। अन्त तिमीले सबै कुरा समयलाई निकालेर पनि प्रभुलाई आदर दिनु। प्रभुलाई आदर दियो भने तिमीहरूले पनि आदर पाउँछ। यो कुरा एकदमै याद गर्नु। संसार नथिङ, हावालाई खेदेको जस्तो, सबै एक दिन सबै बितेर जान्छ है। कस्तो कस्तो सिचुएसन संसारमा आउँदैछ, तिमीहरू हामी त ज्ञानी लोकहरू पो त, हामीलाई सबै थाहा हुन्छ। अब मेरोमा सायदै समय कम्ती होला है, म एउटा प्रभुको छोराको है, म यो अलिकति कम्प्लिट गरिहाल्छु। म तिमीलाई शिक्षा दिन्छु भन्नुहुँदैछ। अब प्रभुले दिएको शिक्षामा चाहिँ जीवन छ। अब प्रभुले दिएको शिक्षामा चाहिँ हामी है त्यो हिँड्यौँ भने, अब प्रभुले दिएको शिक्षामा चाहिँ हामी प्रभुले शिक्षा दिनुभयो भने, जुन शिक्षा प्रभुले हामीलाई दिनुहुन्छ त्यसमा हामी लगातार हिँड्यौँ भने हामी सुरक्षित हुन्छौँ। अनि प्रभुले कुन मार्गमा चल्नुपर्ने हो? हामी जनजवानीलाई धेरै मार्गहरू छ संसारमा पनि, तर प्रभुको मार्ग चाहिँ अर्कै छ। प्रभुको मार्ग चाहिँ के छ? एकदम साँघुरो छ। त्यो मार्गमा सायद तिमीहरूलाई हिँड्नु साह्रो पर्ला। त्यो मार्ग चाहिँ के, मार्गलाई के भन्छ? बाटो है, बाटो। तर त्यो मार्गमा हिँड्दा साँघुरो बाटो र है यता के भन्छ, फराकिलो बाटोको कुरा गर्छ बाइबलले। त्यो बाटोमा चाहिँ तिमीहरूले यस्तो हिँड्नुपर्छ। त्यो बाटोमा धेरै प्रकारको तिमीहरूलाई असुविधाहरू होला, तर ढारस गर, मैले संसारलाई जितेको छु, परमेश्वर साथमा हुनुहुन्छ। तर त्यो बाटोको गाइड गर्ने चाहिँ प्रभु आफै हुनुहुन्छ है। तिमीले ठुलो मार्गमा देखेको छ नि अब है, हाइवेतिर है एकदम बोर्डहरू लगाइरहेको हुन्छ, हर्न प्लिज, यहाँ हर्न नबजाऊ, त्यहाँ भिड छ, त्यहाँ एकदम ड्राइभ स्लो भन्छ नि। प्रभुले त्यसरी नै हाम्रो हरेक मोडमा प्रभुले हामीलाई कुन ठाउँमा कहाँ सुरक्षा छ, के गर्दा के हुन्छ, हरेक कुरामा प्रभुले हामीहरूलाई हिँडाउनुहुन्छ। अनि प्रभुले के भन्नुभएको छ? म तिमीलाई कुन मार्ग, प्रभुलाई तिम्रो जनजवानीले अहिलेदेखि प्रार्थना गर्नु, प्रभु म मेरो कोसिसले हो भने म जिउनु सक्दिनँ, म आफ्नो विचारले हिँड्यो भने त म त तमासाको कारण हुन्छु। म आफ्नोको त ठिक छैन, झन् म आफ्नो तरिकाले जिएँ भने तपाईँलाई बिर्सेँ त म त प्रभु आज केही पनि हुन सक्छु, तपाईँको मार्गमा मलाई हिँडाउनुहोस् प्रभु भनेर सिन्सियरिटीको साथ प्रभुसँग एकदम आफ्नो बाउ त हो, आफ्नो साथी त हो, आफ्नो मित्र त हो प्रभु, सब कुरा हो नि त हाम्रो प्रभु। तपाईँलाई मित्र भन्नुहुन्छ, तपाईँलाई एकदम साथी भन्नुहुन्छ, तपाईँको एकदम असल गोठाला हरेक कुरा हो हाम्रो प्रभु। तपाईँले यो प्रभुलाई सल्लाह मागेर यो प्रभुको बाटोमा हिँड्नु पर्यो नि त हामी। म पनि बहुत आफ्नो विचारमा आफ्नो बाटोमा हिँड्दा बहुत दुःख पाएँ है, धेरै विचार आफ्नो विचारमा हिँडे त लास्टमा एकदम हावालाई खेदेको क्या, लास्टमा यति साह्रो धोका, प्रभुको दया नभएको अघि पनि मैले भने म यहाँ हुन्थेन। अब तिमीहरूले अब बाटो चाहिँ प्रभुको बाटोमा हिँड्नु पर्यो, प्रभुले शिक्षा, प्रभुको शिक्षामा हुर्किनु पर्यो। शिक्षा भनेको प्रभुको मण्डलीभित्र शिक्षामा हुर्किनु पर्यो। अनि बाटो पनि प्रभुले दिएको बाटोमा, ए मेरो बाटो त अर्कै छ भनेर ठुलो बाटो खोजेर गयो भने पछाडि है पश्चाताप गर्ने मौका पनि नपाउला, संसार राम्रो छैन है। अनि अब यो के भन्नुहुँदैछ, म तिमीलाई सिकाउने छु, मेरो आँखाले तिमीलाई अगुवाई गर्नेछु। परमेश्वरले अगुवाई गरेको अर्कै हुन्छ, यो याद गर्नुहोस्। बाउआमाले अगुवाई गर्नु सक्छ, बाउआमाले देखि अगुवाई गर्छ, बाउआमाले है भिडियो कल गरेर अगुवाई गर्ला है, बाउआमाले यसो थाहा हुँदा मात्रै अगुवाई गर्ला। बाउआमालाई ढाँट्नु छल्नु सकिन्छ, फल्ना ठाउँमा गएर बस्यो भने फल्ना ठाउँमा गएर कन्फरेन्स लाएर बोल्दा नि हुन्छ, बाउआमालाई त ढाँट्नु पनि सक्छ के बाउआमाले गाइड गर्नु देखिसक्ला, तर प्रभुले चाहिँ गाइड गर्दा सबै देख्छ। अन्धकारमा गरेका कुराहरू, ज्योतिमा गरेका कुराहरू, एकदम लुकेर छिपेर गरेका कुराहरू चाहिँ यो कसले देख्छ? बाउआमाले देख्नु नसक्ला, प्रभुको दासहरूले देख्नु नसक्ला, तर एउटा जीवित परमेश्वरले चाहिँ तपाईँलाई देखिरहेको हुन्छ। त्यति बेला तपाईँहरूले चाहिँ है प्रभुले है प्रभुको आँखाको अगाडि प्रभुले अगुवाई गरेको हुनुपर्छ तिमीलाई। मलाई चाहिँ प्रभुले अगुवाई गर्दैछ भनेपछि तिमीले what is wrong, what is right यो कुरा तिमीलाई थाहा हुन्छ। अनि तिमीहरू प्रभुको अगुवाईमा चाहिँ यति मजाले जान्छ क्या। अन्त त्यहाँदेखि तिम्रो हरेक कुरामा रिग्रेट हुँदैन, हरेक कुरामा धोका हुँदैन। आफ्नो विचारले जियाउनु हरेक कुरामा रिग्रेट हुन्छ, यता मिलाउँदा उता भत्किन्छ, त्यो डोकोमा पानी थापेको जस्तो नि, जति पानी थापे कहिले भर्दैन। अनि त्यस्तै हो मान्छेको लस्ट अफ the फ्लेसका कुराहरू, यो पो लाई हेर्छ, यो पो किनी हेर्छ, फोन किनेको जस्तो नि, 30,000को फोन किन्यो, फल्नाले फेरि त्यही फोन चाहिँ 20,000मा किनिदिन्छ, त्यतै मुड अफ है। दामी फर्स्ट मैले मगाएको भन्छ, फेरि अर्कोले त्यही फोन अर्कै पाराले मगाइदिन्छ। मान्छेलाई चित्त कहिले बुझ्दैन, मान्छेलाई लाएर कहिले चित्त बुझ्दैन, किनेर कहिले चित्त बुझ्दैन। सेटिस्फिकेसन हुनुपर्छ हाम्रो विश्वासीकोमा। बाउआमाकोमा छ कि छैन, बाउआमाकोमा हुन्छ कि हुँदैन, यो सबै कुरा याद गरेर हामी प्रभुको छोराछोरी तमासाको कारण ठिक्कै प्रभुले अगुवाई गरेको जस्तो हामी हुनुपर्छ, प्रभुले शिक्षा दिएको जस्तो हुनुपर्छ, प्रभुले के गरेको हुनुपर्छ, प्रभुको मार्गमा हिँडेको जस्तो व्यक्ति हुनु। हामी हिँड्दैछौँ, कस्तो हिँड्दैछौँ, हामी शिक्षा कस्तो शिक्षामा हुर्किँदैछौँ, हामी कुन प्रभुले अगुवाई गर्दैछ कि छैन। अनि हाम्रो परिवार हामी जनजवानी देखेर हामीले यहाँ आएर वचन दिनु पर्दैन, तपाईँ हामीले एउटा असल जीवन राख्यो भने त्यही सेवा हो। त्यसले नै भोलि पर्सि तपाईँहरूले इनाम पाउँछ, त्यसले नै एक अर्काको साथीभाइलाई प्रभाव पार्छ। अब म अन्तमा आएर तपाईँहरूसँग एउटा कुरा गर्छु है। बाइबलमा चाहिँ एउटा यस्तो व्यक्ति छ जुन व्यक्तिले आफू मात्रै बाँचेन, उसले आफ्नो जन, आफ्नो है, आफ्नो अरूलाई पनि बचाएको एउटा कुरा छ बाइबलमा। त्यो व्यक्ति चाहिँ को हो? त्यो व्यक्ति चाहिँ युसुफ हो है। तपाईँले प्रेरित है, तपाईँले प्रेरितको 7:10 पढिदिनुहोस् त। यो एउटा युसुफ एउटा यस्तो ज्ञानी, यस्तो व्यक्ति थियो, उसले आफै मात्रै बाँचेन, अरूलाई पनि बचाएको कुराहरू छ यहाँ। टाइम कति भयो होला भनिदिनुहोस् त दाजु। हजुर, टाइम भएछ, अब हुन्छ, म सकेँ। अब यो युसुफको
तिनलाई तिनका सबै कष्टहरूबाट छुटकारा दिनुभयो।
हजुर।
अनि मिश्रका राजा फारोका सामु तिनलाई कृपा र बुद्धि दिनुभयो।
हजुर। हजुर।
र उनले तिनलाई मिश्र देश र आफ्ना सारा घरानामाथि शासक बनाए।
र आफ्ना सारा मिश्र देश र कनानमा अनिकाल पर्यो र भारी कष्ट भयो। अनि हाम्रा पुर्खाहरूले खानेकुरा पाएनन्। तर याकूबले मिश्र देशमा अन्न छ भन्ने सुनेर उनले पहिलो चोटि हाम्रा पुर्खाहरूलाई पठाए। अनि दोस्रो चोटिमा युसुफले आफ्ना दाजुभाइ कहाँ आफूलाई चिनाए। अनि युसुफको घराना फारोकहाँ प्रकट भयो।
यति नै पढिदिनुहोस्। अब मैले यहाँ भन्नु खोजेको चाहिँ एउटा यस्तो व्यक्ति रहेछ, ऊ चाहिँ के रहेछ, यो युसुफ भन्ने चाहिँ याकुबको, होइन, छोराहरूमध्येको एउटा छोरा, जसले चाहिँ एउटा सपना देख्दछ। जुन सपनामा चाहिँ के हुन्छ, एउटा दर्शन देख्दछ। जुन दर्शन चाहिँ यो अन्तिम, यो के देख्छ भने उसले चाहिँ एउटा 12वटा गाउँको बिटाले चाहिँ, है, अन्त एउटा बिटा, उसको बिटाले चाहिँ त्यो 12वटा गाउँको बिटालाई ढोकेको उसले एउटा दर्शन देख्छ। त्यो बिटाको कुरा चाहिँ उसले आफ्नो दाजुभाइहरूलाई भन्छ। दाजुभाइहरूमाथि त के हुन्छ, डाहा पो हुन्छ। अहो, यसले पो रुल गर्ने रहेछ, यसले पो अधिकार गर्ने रहेछ, अब यसले पो यहाँ त हामीहरूको अधिकारी त यो पो हुन्, यसले त हामीलाई त अब यसलाई पो हामीले दण्डवत गर्नुपर्ने रहेछ भनेर चाहिँ युसुफलाई चाहिँ दाजुभाइहरूले राम्रो विचार, अब यसलाई त के गर्नुपर्ने रहेछ, मारौँ भने त हाम्रै दाजुभाइ हो, अब यसलाई मार्नु चाहिँ हुँदैन, यसलाई के गरिदिनुपर्छ, मिश्र देशमा बेचिदिनुपर्छ, यसलाई के अरे पोतिफरकोमा बेचिदिनुपर्छ भने उसलाई बेचिएको कुरा छ। अनि खासमा चाहिँ उसले के भन्नु खोजेको थियो भने उसले चाहिँ दर्शन देखेको थियो है, ऊ जवान थियो। अनि यो अन्तिम दिनमा के उसले दर्शन, यो प्रेरितको 2:4मा पढिदिनुहोस् त। अन्तिम दिनमा चाहिँ उसले चाहिँ दाजुभाइहरूलाई दर्शन भन्ने थियो, तर दाजुभाइहरूकोमा चाहिँ उसको अर्कै सोच पस्यो है। पढिदिनुहोस् त प्रेरित 2:4। अब म सकिहालेँ, मेरोमा यो अलिकति।
अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिए।
हजुर।
र आत्माले तिनीहरूलाई बोलिदिनु भए अनुसार तिनीहरू अरू भाषाहरूमा बोल्न लागे।
हजुर।
परमेश्वर भन्नुहुन्छ, अन्तिम दिनहरूमा यस्तो हुनेछ।
हजुर। अन्तिम दिनहरूमा यस्तो हुनेछ।
सबै प्राणीहरूमाथि म मेरो आत्माबाट
सबै प्राणीहरूमाथि म मेरो आत्मा खन्याउँछु।
अनि तिनीहरूका छोराहरू, तिनीहरूका छोरीहरूले भविष्यवाणी गर्नेछन्।
तिनीहरूका छोराहरू, तिनीहरूका छोरा छोरीहरूले भविष्यवाणी गर्नेछन्।
तिनीहरूका जवानहरूले दर्शन देख्ने।
जवानहरूले के भनेछ? जवानहरू सुन है, अन्तिम दिनमा जवानहरूले के देख्नेछन्? दर्शन देख्नेछन् भन्नुभएको छ। अन्त?
र तिनीहरूका बुढापाकाहरूले सपनाहरू देख्नेछन्।
अब अन्तिम दिनमा तपाईँहरूलाई थाहा छैन, अब प्रभु संसार के भएर नष्ट हुँदैछ, संसार कहाँ गएर कहाँ टुङ्गिँदैछ, यो कुरा सब कुरा अब हामीलाई त अब अन्तिम दिनमा यो जनजवानीहरूले दर्शन देख्नुपर्छ, प्रभुको घरको दर्शन देख्नुपर्छ। अनि म अब यतिमै राख्छु। अब हाम्रो वचन, हाम्रो धेरै सेवा छ, अझै आशिषका कुराहरू छ। अब हाम्रो जनजवानीहरूले यो धेरै अर्को विषयका कुराहरू थियो, यसमा नजाउँ। अब जनजवानीहरूले दर्शन देख्नुपर्छ। प्रभुको घरको तिमीहरूलाई खाँचो छ, प्रभुको घरमा तिमीहरूको हिस्सा छ, प्रभुको घरमा तिमीहरूको सेवा छ। अब यो सेवालाई चाहिँ कसले पुरा गर्ने हो भने चाहिँ तिमीहरूले पुरा गर्नुपर्छ, जनजवानी भाइ बहिनीहरू। अनि यसपालि युनिभर्सल प्रमिसमा तिनवटा प्रमिसमा 21मा भनेको छ, मैले तिमीहरूलाई चुनेको छु, चुनेको छु, चुनेको कुरा अब तिमीहरूले चुनेको छ। अब तिमीहरूले, हामीले फल फलाएर अब मिस्पालाई, गिलगाललाई, बेथसेदा होइन, बेथसेदालाई आशिषमय बनाउनु। अनि प्रभुले हामीहरूलाई आशिष दिएका होऊन्। प्रभुले है वचन पढाइमा आशिष दिएका होऊन्। अब हाम्रो सेवा छ, अब म यतिमै राख्छु। हुन्छ, धन्यवाद।